मान्छेहरूले अब आफ्नो सोचले पनि त गर्नुपर्ने हुन्छ नि। अब यत्रो यत्रो तिघ्रा भएको 17-18 वर्षको केटाले कागज लिएर मागिरहेको हुन्छ, म यस्तो भयो उस्तो भयो, दिने मान्छेले पनि त आफूले सोच्नु पर्यो नि उसलाई के भएको छ र उसको हात खुट्टा छ र हामीले जनताले नै उनीहरूलाई बनाएर दिन्छ भने उनीहरूलाई केही फरकै पर्दैन नि त होइन। त्यही भएर चाहिँ उनीहरूलाई जति जेसुकै भने पनि उसको अब सित्तैमा एउटा कमाउने जरिया भएपछि त उसलाई केही फरकै पर्दैन जीवनमा पनि।
तपाईँको परिवार चाहिँ?
मेरो मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ।
ए, मम्मी के गर्नुहुन्छ?
केही गर्नु।
अनि तपाईँ यही गरेर, यही पेन्टिङ गरेर, नक्सा बनाएरै परिवार चलाउनु भएको छ?
हजुर, परिवार चलाउनु भन्दा नि मम्मी मात्रै हुनुहुन्छ अनि दाईहरू दिदीहरू छुट्टै बस्नुहुन्छ।
छुट्टै बस्नुहुन्छ। तपाईँको यो काम गरेर कति मान्छेहरू कति आउँछन् यहाँ हेर्नलाई, कतिको नोटिस गर्नु भएको छ?
हेर्न त अब सबैले हेर्छ नि, जति हुन्छ यहाँ रोडमा सबैले हेर्छ, तर हेरेर सहयोग गरिदिने मान्छे चाहिँ 100%मा 5% हुन्छ।
कति बिक्री हुन्छ? 5% हुन्छ। अनि किनिदिने चाहिँ?
त्यसमा चाहिँ कहिलेकाहीँ एउटा दुइटा दिन्छ।
गर्न नसके पनि होइन, हामीले कहिले पनि निराश हुनु हुँदैन। यो जीवन एकचोटि मात्र पाउँछ मेरो ख्यालले चाहिँ होइन, एकचोटि मात्रै पाउँछ र हामीले धेरैको इच्छा नगरेर होइन, त्यस्तो अवस्थामा चाहिँ हामीले धेरैको इच्छा नगर्यो भने चाहिँ एकदमै हामी खुसीपूर्ण जिन्दगी बाँच्न सक्छौँ होइन। किनकि धेरैको चाह गऱ्यो भने चाहिँ हामीले जीवनमा कहिले पनि खुसी हुन सक्दैनौँ, सभ्य मान्छे पनि खुसी हुन सक्दैन। र हामीले यदि जस्तोसुकै हालतमा अपाङ्ग होस् सपाङ्ग होस् हामी भित्र सन्तुष्टि भयो भने चाहिँ जीवन जिउन चाहिँ एकदमै सरल हुन्छ जस्तो लाग्छ।
अनि पानी पर्यो भने अनि घाम हुँदा के छ?
Thank you.